Hi guys, welcome to my new another vlog है। म चाहिँ आज हजुरहरूलाई के देखाउन गइरहेको छु भने साथी, म आज अफिसबाट आउँदाखेरि कत्रो ठुलो पानी पऱ्यो हेर्नु, बिच बाटोमा गोटो पारेर बिच बाटोमा आइपुग्दा खतरा पाराले पानी पऱ्यो कि साथीहरू है। त्यही पनि अब के गर्ने, एउटा भ्लग बनाइहाल्नु पऱ्यो भनेको। आज वैशाखको होइन 13 गते बिना मौसमको पानी आएको छ होइन। म गुटुटुटु पारेर कुदिरहेको छु, गइरहेको थिएँ। अब बाबुलाई पनि के बोलाउनु भन्ने भयो क्या यस्तो पानी झरीमा होइन। अनि होस् भनेर हिँडिरहेको थिएँ। अनि मेरो अगाडि अगाडि यिनीहरू आमा छोरा नि गफ गर्दै गर्दै हिँडिरहेको थियो। त्यो बाबु चाहिँ असिनादेखि डराइरहेको थियो अनि मम्मी मम्मी भनिरहेको थियो। म चाहिँ अब होस् आमा छोराको गन्थन होला भनेर चालै नगरेर हिँडिरहेको थिएँ। हजुरहरूलाई असिना पनि बाटोमा देखाउँदैछु, हेर्नु न कत्रो कत्रो असिना छ है। अहिले पनि पानी परिरहेको छ, जो म भोइस रेकर्ड गरिरहेको छु तब पनि पानी परिरहेको छ कि। अहिले चाहिँ म घर आइसकेर भोइस रेकर्ड गरिरहेको छु होइन। यसले चाहिँ मम्मी भने छातामा यत्रो मानको असिना लागेर अनि मैले चाहिँ हजुर भन न बाबु भनेको। अनि मैले के भयो बाबु भनेको है, के होइन भन्छ क्या। अनि त्यसपछि तिनीहरू आमा छोरालाई त्यहीँ छोडिदिइराखेर म चाहिँ, त्यो चाहिँ हाम्रो यतै गाउँतिरको मान्छे हो, छोडिदिइराखेर म सुई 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 मासतिर आएँ है। सास फेर्न पनि धौ भएको थियो क्या साथीहरू उकालोमा आइपुग्दाखेरि। तपाईँहरू मेरो हालत देख्नुभयो भने दङ्ग पर्नुहुन्छ कि साथीहरू, कस्तो पो भएको छ मेरो हालत पानीले। पुरै मेरो ड्रेसहरू सबै खतम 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 भएको थियो। त्यही पनि खुसी छु है। पुरै भनौँ न तपाईँको असार साउनपछि अहिले बल्ल वैशाखको आज 13 गते पानी पऱ्यो आइतबारको दिन होइन। हिजो पर्दै भए झन् दामी हुन्थ्यो, हिजो छुटेको दिन। अनि म चाहिँ मेरो जुत्ता खुट्टा देखाउँदैछु, हेर्नुहोस् न कस्तो भएको छ भनेर पानीले कुटेर। मेरो त हालतै खराब भएको थियो। हेर्दै हेर्दै आइरहेको थिएँ बाटे पसलमा यताउता अड्डेको मान्छेहरूले यस्तो पानीमा किन भिज्नु भयो होला पनि भनिरहनु भएको थियो मलाई। त्यो जाने दिदीले किन भिज्नु भयो भन्नुभयो, म त भिज्दै हिँडेको भनेको। त्यहाँदेखि त्यसरी गाडीहरू पनि गइरहेको थियो है। कस्तो खतरा पानी परिरहेको थियो। मेरो पालो म पनि सुई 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 हिँड्दै आएँ। कस्तो दामी मौसम छ। अनि अब यस्तो बिना मौसमको बारिसमा होइन, अब हजुरहरूलाई एउटा भ्लग बनाएर नदेखाउँ भने त चित्तै बुझ्दैन नि त होइन। अनि त्यसपछि सुई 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 आएँ होइन। असिना पानी मजाले परिरहेको छ के, खतरा पाराले परेको छ कि असिना पानी पनि। फेरि असिना पनि सानो छैन कि साथीहरू, ठुलो ठुलो पो परेको त। त्यो छातामा त ट्वाङ टुङ ट्वाङ टुङ गर्छ के मान्छेले जानी जानी हानेको जस्तो। आएँ अनि त्यो बाइकवालाले चाहिँ फेरि मेरो पुरै कपडाभरि, अरे सरी, यो अटोवालाले मेरो कपडैभरि पानी छ्याप्दो। त्यसै पनि हिलो हिलो भएको थियो, मरोस् भने मन मनमा। अनि आएँ अनि ओह्राउँदा तिनी नानीहरू मलाई चिनेका हाई भन्छन् क्या तिनीहरूले। मैले हेलो भन्थेँ, तिनीहरू मेरो भ्लग हेर्छन् नि, मेरो के अरे क्युट क्युट फ्यानहरू हो क्या तिनीहरू चाहिँ। मैले अस्ति नै पनि त्यो बाटो जाँदा नि दिदी हामी हजुरको भ्लग हेर्छौँ नि, हजुरलाई देख्छौँ नि युट्युबमा, हजुरको कमेडी भिडियो कस्तो राम्रो आएको थियो, मैले हेरेको थिएँ भन्थे। अब फेरि मैले मेरो खुट्टा देखाउनु गइरहेको छु, हेर्नुहोस् त साथी यहाँ आइपुग्दा कस्तो भइसकेँ म, अघि कस्तो थिएँ अहिले कस्तो छु भन्दै हजुरहरूलाई देखाउँछु क्या। अब कोसँग सेयर गर्ने, यता त झन् ठुलो परेको रहेछ पानी, ऊ हेर्नुहोस् त कत्रो कत्रो पानी परेको रहेछ यता त झन् है। मेरो भोइस त नि, मैले यो रियल भोइस त हजुरहरूलाई सुनाएको भए केही बुझ्नु नै हुन्न थियो क्या, त्यस्तो पानीको आवाज आइरहेको थियो। अनि मैले चाहिँ होस् उतै गएर फेरि नयाँ भोइस हाल्छु भनेर अनि फेरि यता आएँ। बोल्दै बोल्दै my God कत्रो कत्रो पानी परेको रहेछ यता त, एकछिन रोकौँ कि भन्ने पनि सोचेँ। भिजी त सकेँ बरु गइहाल्छु भने। अनि भ्लग बनाउँदै बनाउँदै जान्छु, एउटा कन्टेन्ट पनि हुन्छ, हजुरहरूलाई पनि केही भनौँ न केही जानकारी दिएँ। दाङ घोराइमा अहिले वैशाखको 13 गते आज यति ठुलो पानी परेको, यति ठुलो बर्सात गरेको रहेछ भनेर होइन। बिना मौसमको यो पानी चाहिँ खासमा हिजै आउने पानी हो साथीहरू। हिजो खोइ महादेव भगवान् र पार्वती जी झगडा गर्नु भएन क्या हो। अनि आज चाहिँ हेर्नुहोस् त कत्रो पानी परेको छ, उही धारा हेर्नुहोस् न कस्तो लागेको छ भनेर हजुरहरूलाई फेरि यो पनि देखाएँ होइन। हिजो चाहिँ इन्द्र भगवान्को आफ्नो बुढीसँग झगडा परिरहेछ कि क्या हो, आज चाहिँ बेसरी नै लडाइँ खेल्नु भएछ कि क्या हो, त्यही भएर पानी परेछ भन्दै आएको छु क्या म चाहिँ होइन। अनि त्यो अटोवाला मान्छे मलाई हेरेर हाँस्दै गयो, त्यो पनि त्यो गाडीवाला मान्छेले मलाई हेरेर टिट्ट पार्यो होइन। अब म राम्री छु के गरौँ साथी त्यसमा। अनि ऊ हेर्नुहोस् है हाम्रो पारिपारिको भ्यूहरू पनि हजुरलाई देखाउँदैछु बर्सातमा होइन। पानी हेर्नुहोस् न ताल परेको कत्रो कत्रो छ भनेर पनि देखाउँदैछु है। अब एक्लै बोल्दै बोल्दै आएको छु क्या साथीहरू। आजभोलि बाटो पनि एकदमै खाली छ कि साथीहरू, भ्लग बनाउँदा पनि राम्रो लाग्छ, किनभनेदेखि पेट्रोल महँगियादेखिबाट बाटोमा खासै धेरै गाडीहरू गुडिरहेको छैनन् क्या।
अब यत्रो 156को पेट्रोल तपाईँको 229मा पुगेको थियो नि त, अहिले घटेर 218 भएको छ। मैले पनि हिजो भर्खर हालेको। त्यही भएर बाटो खाली छ भने हजुरहरूलाई चारैतिर देखाउँदै देखाउँदै आएँ होइन। मैले रियल भोइसमा पनि यही कुराहरू बोलेको थिएँ कि साथीहरू, यहाँ आइपुग्दाखेरि। अनि त्यही कुराहरूलाई फेरि अहिले डब गर्दा पनि त्यही नै भनिरहेको छु होइन। त्यो अटोवाला दाइले चाहिँ मलाई जाने हो पनि भन्नुभयो त, होइन म त हिँड्दै जाने, मेरो त यतै हो भने। बाइकवालाहरू भिज्दै आएको रहेछ अनि मलाई टिट पारेर गयो। मैले पनि हाँसिदिएँ, त्यो पनि वाक्कै भयो, म पनि वाक्कै भएँ। अनि त्यसपछि साथी म त्यही पनि आएँ, सर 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 आएँ है। अन्त सबैले मलाई हेरेछ क्या यस्तै भ्याङल्याङ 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 होइन, बौला तालले भिज्दै भिज्दै यो बहिनी किन हिँडेको होला भनेको होला क्या मलाई चाहिँ। It's okay, केही छैन भने अनि आएँ होइन। अनि त्यसपछि अलि अगाडि आइपुग्दाखेरि त्यहाँनिर एउटा चिनेको दाइ हुनुहुँदो रहेछ, बहिनी भन्नुभयो। मैले उहाँलाई चाहिँ देखाएन है, फेरि नराम्रो सोच्नु होला भनेर हजुर भने। अनि त्यो चाहिँ उत्तिनुहोस् भन्नुभयो, होइन दाइ म भिजेको छु गइहाल्छु भने। अनि ल हुन्छ हुन्छ भन्नुभयो होइन। अनि अब यता आउने मान्छेहरूले चाहिँ प्रायः सबैले चिनेको छ नि त साथीहरू। अब यो त मेरो आफ्नो ठाउँ भयो नि त, म यहाँ बस्नु लागेको धेरै लङ टाइम भइसक्यो होइन। अनि धेरैले अब सबैले चिनिसक्नु भएको नि त। अनि किन यसरी यो बहिनी आज यो सिमरन बहिनी किन यस्तो भिज्दै हिँड्या होला पनि भन्नुभयो कतिले त होइन। अनि अब मैले चाहिँ एउटा भ्लग बनाउनु लागेको छु, के भ्लग कन्टेन्ट भने युट्युब चलाउनुहुन्छ पनि भन्छन्। हजुर हजुर, यसो सानोतिनो टाइमपासको लागि साथीभाइसँग यसो गफ गर्नको लागि भन्दै आएँ म होइन। अनि त्यसपछि अलि अगाडि आएँ कि, अनि त्यहाँनिर एउटा नयाँ बोर्डिङ खोलेको छ, यो पनि हजुरहरूलाई जानकारी गराइदिएँ होइन। खासमा त मैले त्यसको एडभर्टाइज गरिदिएको त होइन, त्यही पनि जस्ट फेरि यहाँ आएपछि तपाईँहरूलाई मेरो खुट्टा देखाउँछु क्या, हेर्नुहोस् त भन्दै कस्तो भइसक्यो हेर्नुहोस् त। त्यहाँबाट यहाँ आइपुग्दा, घर आइपुग्दा त झन् कस्तो भइथ्यो कस्तो भइथ्यो साथीहरू। मेरो बाबुले किन यस्तो भिज्दै आउनुभयो, एकछिन अड्डेको भए त हुन्थ्यो नि भने। अनि होइन it's okay, केही छैन, म आइहालेँ त भने। अनि अब मैले हजुरलाई ल्याउन आउनुलाई पनि पानी रहेको थिएन नि मामु भनेर भन्यो। अनि ऊ पनि त आज बाहिर गएको थियो नि त आफ्नो केही कामले, स्कुटी लगेर। अनि it's okay, केही छैन, नो प्रब्लम भने। अनि आएँ, अनि आएर कपडा सपडा चेन्ज गर्नु पर्ला भन्ने सोच्दै सोच्दै आएँ होइन। अनि त्यसपछि त्यसको फोन पनि काटेँ क्या मैले। अनि फोन काटेपछि फेरि यो भ्लग बनाएँ क्या मैले चाहिँ। यो खासमा चाहिँ फोनमा भएको कुराहरू पनि भन्दैछु कि साथीहरू तपाईँहरूलाई। म चाहिँ अब यता तलतिर झर्ने हो नि त, अब यो बाटो चाहिँ यस्तो छ, कसरी झर, मेन बाटोबाट आउँदा धेरै घुम्नुपर्छ भन्ने लाग्यो मलाई। त्यसपछि त्यहाँबाट कच्ची बाटोबाट सरर सरर झरेँ म चाहिँ होइन साथीहरू। अब लड्छु कि भन्ने डर पनि छ होइन। अनि त्यसपछि हजुरहरूलाई अब फेरि घर जाने बाटो यताबाट पनि देखाइदिइहाल्छु, सर्टकट छिर्ने बाटो है साथीहरू। त्यो अघिको पिच बाटोबाट पनि मेरो घर आउँछ, तर अलिकति 5 मिनट एक्स्ट्रा टाइम दिनुपर्छ। अब म धेरै भिजेको छु नि त, अनि अब म आफ्नो फेस देखाउन गइरहेको छु, हेर्नुहोस् है कस्तो अवस्थामा छु। अनि म चाहिँ के भन्दैछु नि साथीहरू, पानीको मौसम त देखाएँ, तपाईँहरूलाई मेरो अनुहार नदेखाएको धेरै दुईवटा भ्लग भयो, फेरि रिसिनुहुन्छ कि भनेर यही बेलामा पनि मेरो आफ्नो भ्लग अनुहार देखाउँछु है। देखाउँदैछु क्या साथीहरू तपाईँहरूलाई, हेर्नु होला के के बोल्दैछु भन्दै साथीहरू। यो चिप्लो बाटोमा म लडेर ढाड भाँच्यो भने त मलाई बचाउनु कोही आउनुहुन्न नि तपाईँहरू। मेरो भ्लग हेरेर त कठैबाट त भन्नुहुन्छ होला नि पनि भन्दैछु क्या साथीहरू। अनि त्यसपछि त्यो भन्दै भन्दै बिस्तारै बिस्तारै बाटोमा पनि हेर्दै हेर्दै अगाडि आएँ। अनि हाँस्छु क्या फेरि आफूलाई पनि देखाउँदैछु। हुँदा हुँदा म माथि पनि भिजेर भ्याइसकेँ हेर्नु साथीहरू, तलबाट खुट्टादेखिबाट माथि फेसैसम्म भिजिसकेँ पनि भन्दैछु। त्यो भन्दै भन्दै आएँ। अनि त्यसपछि मेरो यो आजको भ्लगलाई अब के लामो बनाउनु त, पानी परेको भ्लग भनेर यो भ्लगलाई यहीँ अन्त गर्न पनि खोजेँ मैले। अनि त्यसैले सबैजनालाई यो भ्लग अब यहीँ अन्त गर्छु, फेरि भेटौँला नेक्स्ट भ्लगमा भन्दै मैले यो भ्लगलाई।